नेपालको संविधान 2072 ले हरेक नेपाली नागरिकहरूमा शिक्षाको पहुँच हुने निर्धारण गरेको छ। तर व्यवहारिकतामा हेर्ने हो भने पछिल्लो समयमा शिक्षा क्षेत्रमा थुप्रै समस्याहरू देखिएका छन्। स्कुलको फी महँगो हुनेदेखि बालबालिकाहरूलाई घोकाउने र कम्पिटिसनको नाममा शिक्षा क्षेत्रमा धेरै विकृतिहरू मौलाउँदै गएका छन्। तर यी सबै कुराहरूको बीच अपवादका रूपमा आउँछन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। 2079मा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका बालेनले विगत 2 वर्षदेखि शिक्षा क्षेत्रमा धेरै कामहरू गर्दै आएका छन्। यी कामहरू प्रशासनिक मात्रै नभएर व्यवहारिक रूपमा पनि अहिले र भोलिका लागि प्रभाव पर्ने किसिमका छन्। बुक फ्री फ्राइडेदेखि विद्यालयको नाम नेपालीमा हुनुपर्नेसम्म, एडमिसन फी पटक पटक लिन नपाउनेदेखि विद्यालयले स्टेसनरीको सामान बेच्न नपाउनेसम्म यस्तो कयौं निर्णयहरू काठमाडौँ महानगरपालिकाले पछिल्लो दिनहरूमा गर्दै आइरहेको छ। बालेन मेयर भएदेखि काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा गरेका निर्णयहरू र यसले शिक्षा क्षेत्रमा कस्तो असर पार्छ त? भविष्यमा स्किल्ड म्यानपावर उत्पादनका लागि अहिले काठमाडौँ महानगरपालिकाले चालेका कदमले कस्तो संकेत दिन्छ त? आजको यो भिडियोमा हामीले यिनै विषयमा चर्चा गर्नेछौँ।
टिचिङ गर्नलाई लाइसेन्स इक्जामहरू छैन नि।
के तपाईँ मेयर बन्नुभयो भने हामीलाई होमवर्क दिन छाड्नुहुन्छ त?
म मेयर होइन, म प्रिन्सिपल भएको भए चाहिँ होमवर्क दिन छाड्थेँ होइन।
नेपालमा चाहिँ के छ थाहा छ?
फ्राइडे नो बुक डे पनि गराउनु भएको छ।
ऱ्यापर र इन्जिनियर रहेका बालेनले 2079को स्थानीय तहको निर्वाचनमा आफ्नो उम्मेदवारी दिएका थिए। जेठ 11 गते आएको निर्वाचनको रिजल्टमा उनी भारी मतले विजय भएका थिए र यहाँबाट नै काठमाडौँ महानगरपालिकाभित्र शिक्षा क्षेत्रलाई लिएर भएका परिवर्तनहरूको सुरुवात भएको थियो। बालेनले आर्थिक वर्ष 2079-80 को बजेट तयार गर्दा शिक्षा विभागलाई नयाँ कार्ययोजना बनाउन निर्देशन दिएका थिए, जुन निर्देशन अनुसार नै काठमाडौँ महानगरपालिकाले 2079 सालबाट नै हप्तामा एक दिन सिपमूलक शिक्षा दिने योजना अघि सारेको थियो। काठमाडौँ महानगरपालिकाभित्र रहेका माध्यमिक विद्यालयहरूमा शिक्षा र व्यावसायिक तालिम केन्द्रबाट नै तालिम दिने व्यवस्था गरिएको थियो र विद्यार्थीहरूमा house welding, beautician, fashion designing, doll तथा कुसन मेकिङ, टेलरिङ जस्ता तालिमहरू दिने गरी यो योजना बनेको थियो। महानगरमा बालेनको कार्यकाल सुरु भएसँगै आएको अर्को चेन्ज हो पुस्तकविहीन शुक्रबार वा बुक फ्री फ्राइडे। 2080को एकाडेमिक सेसनबाट काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे कार्यक्रम सुरु गरेको थियो। यस कार्यक्रमको अन्तर्गत शुक्रबारको दिन विद्यालयमा बुक बिना नै जान सकिन्छ। विद्यार्थीहरू विद्यालयमा शुक्रबारको दिन पुस्तकको ज्ञान लिन नभई व्यवहारिक ज्ञान लिन विद्यालय जान्छन्। 2080 अगाडि महानगरले सिपमूलक शिक्षा भन्दै यो कार्यक्रमलाई कार्यान्वयन गरेको थियो, तर त्यो बेला 1 बजे पछाडि मात्रै पढाइ बाहेकका कामहरू गरिन्थ्यो। तर 2080 पछि भने यसलाई थप बृहत रूपमा लागू गरियो। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा यो लागू भएको थियो, जस अन्तर्गत विद्यालयमा विद्यार्थीहरूले पढाइसँगै दैनिक जीवनमा चाहिने सिपहरू पनि सिक्न पाएका थिए।
मलाई चाहिँ यो सिकेर चाहिँ अब हामीले चाहिँ घरमा अब बनाउने मान्छेहरू पनि बोलाइराख्नु परेन, हामीले आफै गर्न सक्यो घरमा। एकदम धेरै युजफुल पनि भइरहेको छ। अनि कहिलेकाहीँ अब मेरो घरमा पनि बिग्रेको बेला मैले गरिरहेको छु यो सिकेर।
विद्यालय भनेको पढ्ने वा घोक्ने ठाउँ मात्रै होइन, सिक्ने ठाउँ पनि हो भन्ने कुरा महानगरका यी दुईटा योजनाहरूले देखाउँछन्। यी योजनाहरूले कसरी फरक पार्छन् भन्ने हो भने आजकल वर्षेनी हजारौं विद्यार्थीहरू +2 सकिने बित्तिकै विदेश जान्छन्। हातमा कुनै सिप नहुनु र सिप भए पनि भने जस्तो रोजगारी नपाउनु आजको नेपालको समस्या हो। यस्तोमा महानगरपालिकाले माध्यमिक तहका विद्यार्थीहरूलाई बजारमा बिक्ने किसिमका सिपहरू सिकाउने योजना कार्यान्वयन गरेको छ। यी योजनाहरूका कारण भोलि +2 सकिने बित्तिकै पनि विद्यार्थीका हातमा सिप हुन्छन् र विद्यार्थीहरू आफू बजारमा बिक्न सजिलो हुन्छ। र यदि कोही विदेश नै जान्छु भने पनि विदेशमा यी सिपहरू उनीहरूले प्रयोग गर्न सक्नेछन्। सेतोपाटी.कमका अनुसार महानगरले सिकाएका यी सिपहरू विद्यार्थीहरूले घरमा पनि लागू गरेका छन्। घरको धारा चुइदादेखि लुगाहरू सिउनु पर्नेमा पनि उनीहरूले आफै गरेका छन्।
पहिला सानोतिनो उज्रेको हुँदाखेरि टेलरमा जानु पर्थ्यो, अहिले स्कुलमा सिलाउन सिकेको भएर अहिले घरमा पनि केही उद्रेको कुराहरू चाहिँ सिलाउने सक्छु।
व्यवहारिक शिक्षाले कस्तो प्रभाव पार्छ भन्ने कुराको यो एउटा बलियो उदाहरण हो। मेयरमा निर्वाचित भएदेखि नै बालेनले काठमाडौँका स्कुलहरूको निरन्तर निरीक्षण गरिरहेका छन् र यसरी स्कुलको निरीक्षण गरिरहँदाखेरि त्यहाँका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि काठमाडौँ महानगरपालिकाले काम गरिरहेको छ। यस्तै एउटा उदाहरण हो 2079को श्रावणको घटना। मेयर बालेनले 2079 श्रावण 1 गतेको दिन काठमाडौँको पद्मोदय विद्यालयमा बिहानको समय बिताएका थिए। स्कुलमा हुँदा त्यहाँ भइरहेको पढाइ र पूर्वाधारको अवलोकन गरेका थिए र यही क्रममा स्कुलका प्रिन्सिपलले स्कुलमा आर्थिक व्यवस्थापन आवश्यक रहेको बताएका थिए। जवाफमा मेयर बालेनले काठमाडौँ महानगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूमा स्मार्ट बोर्डको व्यवस्थापन गर्न, कक्षा 1 देखि कक्षा 5 सम्मका बालबालिकाहरूलाई भारी नबोकाउन कक्षाभित्रै लकरको व्यवस्था गर्न बजेट छुट्याउने काम भएको जानकारी दिएका थिए। नेपालमा सरकारी विद्यालयहरूमा निरन्तर राजनीति हुँदै आएको छ र मेयर बालेनले यसको विरुद्ध आवाज उठाए र कदम पनि चाले। 2080 असोजमा देशभरका शिक्षकहरूले शिक्षा विधेयकको विरुद्धमा आन्दोलन गरेका थिए, जसले गर्दा ठाउँ ठाउँमा विद्यालय बन्द भएको थियो। सबै शिक्षकहरू काठमाडौँमा भेला भएका कारण पठन पाठन अवरुद्ध भएको थियो। तर त्यही बेला भने मेयर बालेनले विद्यालय बन्द गर्न नहुने अभिव्यक्ति दिएका थिए। असोज 3 गते फेसबुक मार्फत उनले असहमति भए पनि विद्यालय बन्द गर्न नहुने र काठमाडौँ महानगरपालिका भित्र रहेका विद्यालयहरूमा यदि पठन पाठनमा अवरोध आएमा कानुन अनुसार कारबाही गर्ने चेतावनी पनि दिएका थिए। यसले गर्दा पनि काठमाडौँ महानगरपालिका भित्रका विद्यालयहरूमा एक हिसाबले राजनीति बन्द भएको छ। त्यो बाहेक काठमाडौँ महानगरपालिकाले विद्यालयभित्र राजनीतिको कल्पना पनि गर्न नहुने बताउँदै आएको छ। 2080 वैशाखमा काठमाडौँ महानगरपालिकाको शिक्षा शाखामा तालाबन्दी हुँदा मेयर बालेनले त्यो तालाबन्दी तोड्दै विद्यालयमा राजनीति हुन कदापि नदिने घोषणा गरेका थिए। सामुदायिक विद्यालय मात्र नभएर काठमाडौँभित्र रहेका निजी विद्यालयहरूलाई पनि कानुनभित्र ल्याउने गरी मेयर बालेनले काम गरिरहेका छन्। प्राय प्राइभेट स्कुलहरूको नाम विदेशी विद्यालयहरूको जस्तै हुन्छ। विद्यालयको नाम कुनै इन्टरनेसनल स्कुल भन्दै राख्ने र त्यसको आडमा महँगो फी उठाउने जस्ता कामहरू पनि भइरहेका हुन्छन्। यस्तोमा मेयर बालेनले काठमाडौँभित्र रहेका निजी विद्यालयहरूको नाम पनि नेपालीमा हुनुपर्ने नियम ल्याएका छन्। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 70मा गरिएको व्यवस्थापन अनुसार महानगरले पछिल्लो समय यहाँका प्राइभेट स्कुलहरूको नाम नेपालीमै हुनुपर्ने निर्देशन दिएको छ। यस्तो नमान्ने विद्यालयहरूलाई कारबाही पनि गरिने महानगरले जनाएको छ। यो व्यवस्था लागू हुँदा विद्यालयहरू समान बन्छन्। सबैको नाम नेपालीमा हुनुले नेपालीपन झल्किन्छ नै, तर त्यसकै आडमा धेरै फी उठाउने परिपाटीको पनि अन्त्य हुन्छ। त्यस्तै हालसालै काठमाडौँ महानगरपालिकाले विद्यालयले वर्षैपिच्छे लिने भर्ना शुल्क पनि हटाउने निर्णय गरेको छ। 2081 वैशाखमा प्राइभेट स्कुलहरूलाई पत्र लेख्दै वर्षैपिच्छे भर्ना शुल्क वा एडमिसन फी लिन नपाउने चेतावनी दिएको छ। प्राय प्राइभेट स्कुलहरूले विद्यार्थी भर्ना भए पनि वर्षैपिच्छे एडमिसन फी लिँदै आएका छन्। यस्तो अवस्थाको अन्त्य गर्ने कदम पनि काठमाडौँ महानगरपालिकाले नै सुरुवात गरेको हो। यसले शिक्षामा भइरहेको व्यवसायीकरणलाई पनि अन्त्य गर्ने अवस्था बनेको छ। प्राइभेट स्कुलकै सन्दर्भमा विद्यालयले युनिफर्म र किताबहरू पनि बेच्न नपाउने व्यवस्था गरेको छ। प्राय प्राइभेट स्कुलहरूले आफ्नो युनिफर्म र किताबहरू विद्यालयबाटै किन्नुपर्ने नियम लागू गरेका थिए र अभिभावकहरूलाई बाध्य बनाएर स्कुलबाट नै यी कुराहरू किन्न लगाइन्थ्यो। तर काठमाडौँ महानगरपालिकाले यी कुराहरू गरेको पाइएमा कारबाही गर्ने चेतावनी दिएको थियो। महानगरभित्र सञ्चालनमा रहेका विद्यालयहरूले संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 अनुसार आफै युनिफर्म र पुस्तकहरू बेच्न पाउँदैनन्। महानगरले यही नियमलाई लागू गर्दै आगामी दिनहरूमा कुनै पनि प्राइभेट स्कुलले यस्तो गरेको पाइएमा कारबाही गर्ने बताएको थियो। बालेनले त्यो बेला विद्यालयले आफैले बेच्दै गरेको पुस्तक र पोसाक किन्न अभिभावक बाध्य भएको गुनासो आएको बताउँदै अबदेखि त्यस्तो गरेमा कारबाही हुने बताएका थिए। यी चेन्जहरू काठमाडौँ महानगरपालिकाको शिक्षा क्षेत्रमा भइरहेका केही परिवर्तनहरू हुन्। देशकै राजधानी भएका कारण काठमाडौँ महानगरपालिकाभित्र भइरहेको परिवर्तनले अन्य पालिकामा पनि प्रभाव पारेको छ। बालेनले चलाएको डोजरको देखासिकी गर्ने मात्रै होइन, यहाँ चलिरहेको बुक फ्री फ्राइडे पनि अन्य पालिकामा पनि लागू भएको छ। रूपन्देहीको सैनामैना नगरपालिका, चितवनको कालिका नगरपालिका लगायतमा पनि यही योजना जस्तै रूपमा सिपमूलक शिक्षाको सुरुवात गरिएको छ। आजको कम्पिटेटिभ समाजमा शिक्षा अति आवश्यक चिज हो, तर शिक्षा भनेको पढ्नु मात्रै होइन र काठमाडौँ महानगरपालिकाले यही कुरालाई परिवर्तन गर्दैछ। भोलिका लागि चाहिने जनशक्तिको विकासदेखि विद्यालय र शिक्षा क्षेत्रमा भइरहेको राजनीति, व्यवसायीकरण जस्ता कुराहरू अन्त्य गर्न काठमाडौँ महानगरपालिकाले कदम चलिरहेको छ। तपाईहरूलाई काठमाडौँ महानगरपालिकाका यी कदमहरू कस्तो लागिरहेका छन्? शिक्षा क्षेत्रमा मेयर बालेनले गरेका कामहरूले कतिको प्रभाव पारेको देख्नु भएको छ वा प्रभाव पार्नेछ? हामीलाई कमेन्ट बक्समा बताउनुहोला। यस्तै अन्य भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल कन्सर्न नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।